नमस्कार। कविता संग्रह "हेर मलाई म रोएँ" मा संग्रहित कविता पुरानो घर यहाँहरूको माझमा वाचन गर्न गइरहेको छु। कविताको शीर्षक पुरानो घर। सुन्दर यो संसारमा सितलु आकाश मुनि सुन्दर डाँडा पाखा घनाजंगल र सुन्दर गाउँको बीचमा मेरो पुरानो घर। सुन्दर यो संसारमा सितलु आकाश मुनि सुन्दर डाँडा पाखा घनाजंगल र सुन्दर गाउँको बीचमा छ मेरो पुरानो घर। पवित्र आत्मा भएको माटो र ढुंगाको मिलन अलिकति कमेरोले पोतेको मेरो पुरानो घर। बाल्यकालका सम्झनाहरु, मायाका ती प्रतीकहरू, आशाका ती खम्बाहरु भुल्ने छैन त्यो पुरानो घर। सुनौलो बिहानी पख सुरीला भाकाहरु गाउँदै बितेका दिनहरूमा हराउँदै सम्झना आउँछ त्यो पुरानो घर। वरिपरि झरनाहरु, केही सम्झनाका गुफाहरु, पुराना यादहरु छन् लुकेका, पुर्खाका संघर्षका कथाहरु, कसैका आशीषहरु छन् त्यो पुरानो घरमा। मर्न दिने छैन वीरताका आशाहरु, लुकेर बसेका छन् सफलताका कथाहरु। संघर्ष त्यहाँबाट नै सुरु भयो, जीवनको सुनौलो बिहानीतिर पुगियो त्यो पुरानो घर। आउन दिने छैन कुनै पर्लय, सामना गर्नेछु बचाउन त्यो पुरानो घर। ढल्न दिने छैन घरका मूल ढोकाहरू, बिर्सेको छैन आज पनि मैले त्यो पुरानो घर। सुन्दर संसारमा जन्मियो, माया पिरतीका कथाहरू भन्दै, चराको भाकामा रमाउँदै, कलशमा दियो बाल्दै, सेलहरू पकाउँदै त्यो पुरानो घरमा। त्यहाँबाटै भएको हो मेरो जीवन, जहाँ गए पनि लाग्छ माया, आउँछन् यादहरू रमाइला पलहरू त्यो पुरानो घरमा। सुन्दर यो संसारमा सितलु आकाश मुनि सुन्दर डाँडा पाखा घनाजंगल र सुन्दर गाउँको बीचमा छ मेरो पुरानो घर। सुन्दर गाउँको बीचमा छ मेरो पुरानो घर।